दर्शकवृन्द, आज हामी तपाईहरुलाई एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन भिडियोले तपाईलाई धेरैभन्दा धेरै फाइदा दिने गर्दछ। यहाँनिर हामी एउटा सब्जीको यो एउटा वनस्पतिको एउटा जग्गामा आएका छौँ है। र यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ तपाईँले देखिरहनु भएको छ यो पहेँलो फुल पनि फुलिरहेको छ है, अनि यहाँ फल पनि फलिरहेको छ। यहाँ चाहिँ यसलाई सब्जी हो यो है, यसलाई चाहिँ हामी घेरौला पनि भन्ने गर्दछौँ है। अनि यो आज हामीले तपाईहरुलाई यो जडीबुटी अथवा यो वनस्पति अथवा सब्जी भनौँ है, हाम्रो सब्जीहरूमा पनि धेरैवटा जडीबुटी या गुणहरू लुकेको छ, आयुर्वेदिक गुणहरू लुकेको छ, जुन कुरोहरू तपाईँ हामीलाई थाहा हुँदैन है। र आज चाहिँ विशेष गरेर हेर्नुहोस् यो फलिरहेको छ, यो चाहिँ घेरौला हो। र घेरौला चाहिँ आज हामीले किन तपाईँहरूलाई यो देखाइरहेका छौँ भन्दाखेरि अचम्मको यसको अद्भुत गुण छ। हेर्नुहोस् है, के भन्दाखेरि यो जुन घेरौला छ, यो घेरौलामा यस्तो गुण रहेको छ, यसलाई हुँदा हामी सब्जीको रूपमा खाने गर्दछौँ। कतिजनाले यो घेरौलालाई मन पराउँदैन पनि है, तर यस्तो गुण छ यसमा। त्यो चाहिँ के भन्दाखेरि तपाईँहरूले जुन यो घेरौला छ, यो घेरौलाको पातदेखि हेर्नुहोस्, यो फुलदेखि हेर्नुहोस्, यो जुन फल छ, सब्जी छ है, यसमा सबैमा नै गुण रहेको छ, अद्भुत गुण रहेको छ। त्यो चाहिँ के आज हामी बताइरहेका छौँ, तपाईँहरूले घेरौलाको जुन यो फल छ, यो फललाई तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले मिसिरी, एउटा मिसिरी हुन्छ जुन एउटा सेतो मिसिरी हुन्छ है, त्यो गरमको बिमार पनि खाने गर्दछ। यो मिसिरी तपाईँहरूले घेरौलाको लागि यसरी तपाईँहरूले टिप्नुहोस्। घेरौला टिपेर तपाईँहरूले मिसिरी तपाईँहरूले यो बीचबीचमा खाल्डा बनाएर, यसरी खाल्डा बनाएर तपाईँहरूले मिसिरी हाल्नुहोस्। यहाँ चाहिँ जुन हामीले भिडियोमा देखाइरहेको छौँ, यसरी तपाईँहरूले मिसिरी हाल्नुहोस्। अनि मिसिरी हालेर तपाईँहरूले यसलाई भित्र राखेर चाहिँ एउटा भाँडामा राखेर यसलाई उमाल्नुहोस्। यसमा उमालेर राखेर यसबाट एक प्रकारको पानी निक्लिने गर्दछ। हेर्नुहोस् है, पानी निक्लिने गर्दछ। त्यो पानीले चाहिँ तपाईँहरूको के काम गर्छ भन्दाखेरि चाहिँ विशेष गरेर जसलाई किडनीको समस्या छ, हेर्नुहोस् है, किडनीको जो समस्या छ, पिसाबसँग सम्बन्धित जसलाई समस्या छ, पिसाबमा विभिन्न किसिमको रगतहरू निस्किने, पिसाबमा खुन निस्किने है, पिसाबमा फिस निस्किने, पिसाब रोकिने अथवा कतिजनाको पिसाब रोकिने पनि गर्दछ, पिसाब रोकिने, पिसाब बारम्बार आइरहने समस्या, पेटको समस्याहरू जो छ त्यो समस्यामा यसले यस्तो गुण गर्छ। त्यो जुन पानी छ त्यो पानी तपाईँले पिउनुहोस्। तपाईँहरूले यसलाई एउटा स्टिम गरेर अथवा यसलाई एउटा के भाँडामा राखेर तपाईँले यसको पानी निस्किने गर्दछ। यो चाहिँ अहिले हामी देखेर छौँ पानी निस्किने गर्दछ। त्यो पानी तपाईँले सेवन गर्नुहोस्, त्यसले तपाईँहरूको पेटलाई अद्भुत काम गर्नेछ। साथै अर्को के भन्छ, पेटको सङ्क्रमण, पिसाबको सङ्क्रमण, पेटको सङ्क्रमण, पेटमा विभिन्न किसिमको समस्याहरूलाई निको पार्ने छ। अर्को यो फुल जुन छ, यो फुललाई पनि तपाईँहरूले टिपेर यसलाई तपाईँहरूले पानीमा उमाल्नुहोस्, पानीमा उमालेर यसको सेवन गर्दा पनि हुन्छ। अर्को जुन यो पात छ, यो पातलाई तपाईँहरूले यो खस्रो प्रकारको हुन्छ यो पात, हेर्नुहोस् है, यसलाई तपाईँहरूले टिप्नुहोस्। यसलाई टिपेर तपाईँहरूले कुच्याउनुहोस् र कुच्याएर तपाईँहरूले यो कुच्याएर यो पातलाई चाहिँ तपाईँहरूले कुच्याएर यसको रस निस्किन्छ, यसको लेदो निस्किन्छ। त्यो लेदो चाहिँ तपाईँहरूले कुष्ठरोग हुन्छ है, कुष्ठरोग त अहिले धेरै कम भएको छ है। कुष्ठरोग जस्तो, कुष्ठरोग भनेको एउटा घाउ हो जुन घाउबाट चाहिँ हाम्रो अङ्ग प्रत्यङ्गहरू कुहिँदै जाने गर्दछ, झर्दै जाने गर्दछ। त्यस्तो समयमा अथवा कुष्ठरोग साथै अन्य अरू जुन रोगहरू घाउहरू जाति हुँदैन है, गाडे घाउहरू हुन्छ, त्यस्तो घाउहरूमा पनि तपाईँले यसको लेदो लगाइदिनुहोस्, स्वाट्टै हुन्छ एकदमै। एक हप्ताभित्रमा तपाईँहरूको समस्या समाधान हुन्छ। र पिसाब पोल्ने, पिसाब रोकिने, पिसाब देशी बारम्बार हुने त्यस्तो समस्यामा फुल, यो फलदेखि लिएर यो पातलाई तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। सुन्निएको ठाउँमा पनि तपाईँले यो पातले सेक्नुहोस्, यसले अद्भुत फाइदा दिने रहेछ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।